अहिले काफल फलेन्छ नि आमा तपाईँहरूको?
अहिले फलेन, अहिले पोहोर फल्यो, अहिले फलेन।
कहाँ के भयो?
त्यही त आमा, पहिला फलेको थियो, हामीले चाख्न पनि पाएको थियौँ,
हजुर,
हजुर,
अहिले त फलेन्छ है आमा?
अहिले फलेन।
ए, अहिले काफलै चाख्न नपाइने भयो।
फलेको भए चाख्नुहुन्थ्यो के नानी हो,
अनि आमा यहीँ बाहिरै सुत्नुहुन्छ र झुल लाउनु भएको छ?
बाहिरै सुत्छु नानी।
किन बाहिर आमा?
भित्र ठाउँ छैन,
भित्र त अब यत्रो कोचेप्रो छ,
ए भित्र सुत्न मिल्दैन?
साँघुरो ठाउँ छैन।
मिल्दैन, खालि यहीँ हो,
हजुर,
ओहो, यो बाहिर बानी लाग्यो है आमा?
बानी हो।
बाहिरै सुत्ने बानी लाग्यो?
हजुर, भित्र ठाउँ छैन।
भित्र ठाउँ छैन।
अब त्यही बाख्रा बस्छन् भित्र, त्यहाँबाट यति खाना पकाउनु।
ए बाख्रालाई भित्र, आफू बाहिर हो सुत्ने?
हजुर,
ए
छैन घर, त्यही बाख्रालाई मात्रै छ।
हजुर
र त्यही खाना यति एउटा बसेर पकाउने हो हेर्नुहोस्,
हजुर।
अरू बस्ने ठाउँ छैन।
बाहिर सुत्दाखेरि यहाँ केही अलि डराउनु दिने केही आउँदैन आमा?
आउनु आउनु
आउन्न, आएको छैन के अरे हेर्नुहोस् नानी,
हजुर, अहिलेसम्म डराउनु त दिएको छैन।
दिएको छैन डराउन त, डर भनी लाग्छ।
हजुर, बाघ भालु यताउति हुन्छ नि, जङ्गली जनावरहरू।
त्यो त
अब फेरि जङ्गलकै छेउमा छ यत्रो घर, होइन र?
हजुर, जङ्गली आउँछ, आउनलाई आएर बिघ्न गरेको छैन,
हजुर हजुर।
खालि बाहिरी हो नानी हो, हामी यस्तै
किन आमा, कति भयो आमा तपाईँ बाहिरै सुत्न थालेको?
भए कति
सधैँ बाहिरै छ, भित्र त कहिले पनि होइन।
भए 20-25 वर्षभन्दा पनि धेरै भए हो, अझ बढी भयो हो।
ए हो र? बुढेसकालले छोयो है आमा?
हजुर,
गाह्रो छ आमालाई।
जति बिति दुःख भयो नानी हो अब।
अब हामी आउँछौँ आमा, बिचबिचमा हजुरहरूलाई सहयोग गरेकै छौँ होइन आमा? अब
हजुर हजुर, गर्न छ नानीहरूले, अब हेरचाह गर्न छ, सहयोग लिएर आउन छ, दिन छ। तपाईँहरूलाई पनि अब हिँड्ने घुम्ने मान्छे अब कता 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 त पर्दैन,
हजुर आमा।
दुःख गरेर ल्याएर सहयोग गर्न छ तपाईँहरूले पनि।
अहिले खेती लाउनु भएन र आमा, मकै छर्नु भएन?
खेती नै पानी आएको छैन हेर्नुहोस्, अहिले खेती अब खै कसैले जोत्या छैनन्, मल फालेर ठिक्क परेका छन्।
हजुर, तपाईँ त मेलापाता जानुहुन्थ्यो आमा, अहिले जानुहुन्न?
यहाँ त जान्न, पोहोर परारदेखि म छोडेँ, सक्दिनँ।
सक्न छोड्न? ए हो र?
हजुर,
पहिला पहिला त जानुहुन्थ्यो है आमा अर्काको मेलामा?
पहिला पहिला
तपाईँ त पात बेच्न पनि जानुभयो।
गएँ, पात बेच्न गएँ, मर्चा बेच्न गएँ, घरै बनाएँ
हजुर, जस दुःख त धेरै भोग्नु भएको हो नि है आमा?
हो, धेरै गरेँ। अहिले त सकिनँ हेर्नु नानी, एउटा पात टिप्न सक्दिनँ। अब मान्छेलाई
यहाँबाट हिँड्दै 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 8-9 घन्टा हिँडेर जानुहुन्थ्यो है?
जान्थेँ जान्थेँ।
मेरा बा,
आजकल त्यही गाडीमा जान पनि सक्दिनँ।
बिहान कति बजी उठेर जानुहुन्थ्यो आमा पात बेच्नको लागि?
6 बजे 7 बजे
उहाँ कति बजी पुग्नुहुन्थ्यो त?
8 9 बजे 10 बजे पुगिन्थ्यो।
10 बजे। 6 बजे हिँडेर 10 बजे पुग्नुहुन्थ्यो?
हजुर, अब हिँड्दै जाँदाखेरि
4 घन्टामा पुग्नुहुन्थ्यो?
पुगिन्थ्यो, त्यही 9
हो र? यहाँबाट त 1 घन्टा त बाइकमै जान लाग्छ आमा। मेरा बा, धेरै भारी बोकेर पनि हिँड्नुहुन्थ्यो है आमा?
पुगिन्थ्यो। चाँडै गएको 10-12वटा मुठा पात बोकिन्थ्यो।
मेरा बा,
सकिन्न अहिले, उपाय छैन नानी हो।
अब त कति सकियोस् त नि आमा,
ए अब त घरै।
होइन र?
हजुर,
अब त कति सकियोस् त नि, सक्ने दिनसम्म त गर्नु त भएको हो होइन र?
सकिएन अब केही गरेका हौँ। हजुर, अहिले मधेराबाट त्यही गेलमा पानी ल्याउनु सक्दिनँ।
यहाँ धारो पनि छैन फेरि पानीको है आमा?
धारो थियो के अरे, अब भयो,
धारा त छ,
पानी छैन, धारो छ पानी छैन है आमा?
पानी छैन।
पानी छैन, कहिले कहिले आउँछ। त्यही उसमा त्यही धारा उसमा आउँछ।
आजभोलि कस्तो छ हजुर बुढाबुढीको सम्बन्ध?
अब कस्तो भने बस्ने बुढाबुढी खाने त्यही त छ।
हजुर। पहिला म आउँदा त पुरा बुढो उतातिर फर्किने, बुढी यतातिर फर्किने, नबोल्ने है, त्यस्तो पनि भयो।
हजुर हजुर।
अहिले त्यस्तो हुन्छ कि नै?
हुन्न, भएको छैन।
हुन्न।
हजुर।
बोलीचाली राम्रै छ नि? बुवाको के छ कुन्नी?
होइन, म यस्तै छ अब के गर्ने, आँखा देख्दिनँ, यताउता हिँड्नु डुल्न घुम्न सक्दिनँ।
हजुर, अलि ओरा आउनु न यता, टाढै बसेर कुरा गर्नुभएको छ, कुन्नी किन हो?
होइन,
कि बुढीसँग टाढै बस्छु भनेर हो कि होइन?
होइन होइन,
ए, आँखाले पनि देख्नुहुन्न है?
देख्दिनँ मैले, देख्दिनँ।
अलिअलि देख्नुहुन्छ, धमिलो।
अलिअलि झोलमुल जातिबिति छ्याङ्ग देख्दिनँ मैले।
आमा, कति वर्ष बिहा गर्नु भयो तपाईँले?
हजुर। खै बिहा भएको त बिर्सयो।
बिर्सिन, केही याद छैन?
हजुर।
तपाईँका छोराहरू छोरी हुनुहुन्छ है?
छोरीहरू छन्, दुईटी छन्।
ए, छोरा हुनुहुन्न।
नानी
ए ठिक छ आमा, अब आफ्नो भाग्यमा जे छ त्यही हुने त हो, होइन र?
भएको, छोरो पनि भएको गएको, एउटी 9 वर्षकी छोरी गइगयो।
हजुर। ए, पानी बोक्न सक्नुहुन्छ?
सक्दिनँ नानी, मैले पानी बोक्नु
बुवाले ल्याउने
मैले त त्यो
गेलेनमा?
हजुर,
मैले सक्दिनँ।
खाना पकाउन त सक्नुहुन्छ?
खाना पनि सन्चो नभएर दिन तिन भयो। हेर्नुहोस् नानी, मैले त आगो पनि बालेको छैन।
के भएको छ अहिले हजुरलाई आमा?
स्याहाँ स्याहाँ गराउने नि हात खुट्टा नि दम बढ्ने, त्यहाँबाट नि हात खुट्टा लुला भएर करकरी खाएर दुखेर भित्र बाहिर गर्न पनि सक्दिनँ।
दम बढ्यो? ए
बुढाले पकायो भने हुन्थ्यो, बुढाले नपकाउने
ठिकै छ, बुढाले सक्दा बुढाले, बुढीले सक्दा बुढीले काम गर्ने त हो, होइन र? मिलेर गर्नु पर्यो।
हो के अरे
मैले आँखाले देख्दिनँ, मैले आँखाले देख्दिनँ।
पकाउने मैले के अरे नसके त पकाउन पनि सकिने हुन्छ। हेर्नुहोस्
हजुर। के खानुभयो त आज?
आज के खाने, पकाएको भान्सा पकाएको छैन। पकाउनु नसकेपछि के गर्ने, नि डल्ला पर्छन् हात।
के भयो यहाँ?
यहाँ चोट लागेको त्यही बाख्रालाई घाँस राखिदिँदाखेरि।
बाख्राले हान्यो?
हजुर
बाख्राले हानेको?
हजुर।
हेत्तेरी,
यस्तो लग लग्दै कामछन्।
बुढेसकालले लागेपछि त आमा खुट्टा कामिहाल्छ, हात खुट्टा काम्छ, कमजोरी भइन्छ, होइन र?
हजुर। केही खाना मिठो पनि नहुने,
अनि रासन पानी के छ आमा घरमा?
रासन पानी हो के हुने,
यस्तो त केही छैन भने नि भयो।
तपाईँहरूले सहयोग गरेको अब चामल ल्याएर खाइयो, अब छैन।
हजुर ठिकै छ, अब हामी फेरि आउँदा पनि केही सहयोग गरौँला। अहिले त म के गर्दै हुनुहुन्छ होला, काफल पनि फल्थ्यो त्यो घरमा त, काफल पनि थियो, यसो काफल पनि खानु पर्यो, आमा बुवालाई नि भेट्नु पर्यो भनेर आएको त
हुन्छ हुन्छ, राम्रो भयो नानी, राम्रो भयो, आउन
होइन, जाति भयो, जाति भयो, राम्रो भयो।
काफलै खान पाइएन त।
आउनु भयो। अब नभए के खानुहुन्छ त?
के गर्ने खै, त्यस्तो काफल फल्थ्यो,
अब नखानुहोस् भन्ने थिएन के अरे, बुट्टा नभएपछि के गर्ने?
काफलै फलेन है आमा।
फलेन फलेन काफल।
काफल फलेन।
ठिक छ आमा, फेरि आएर खाउँला, फेरि फल्ला, होइन र?
अब आइसाल फल्ला आइसाल त्यति।
आइसाल फल्ला, त्यति बेलासम्म त म धेरैचोटि आउँछु नि।
हजुर।
खै कटहर पनि अब पाकेछ भने खाम्ला के अरे, एक दुईवटा होछन् भने अब छन् नछन् के छन् अब।
खै कटहर, खै कटहर भएछ भने अब भदौमा पाक्छ फेरि कटहर।
ठिक छ, केही छैन। आमाहरू हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, म फेरि आइरहन मन लाग्छ।
हजुर
सधैँ गइरहेको ठाउँमा आमा
होइन, जाति भयो,
हजुर
एक दुईचोटि सहयोग गरेको ठाउँमा चाहिँ एकचोटि जहाँ भेटौँ न, के गर्दै हुनुहुन्छ होला भनेर
हजुर हजुर
होइन, जाति भयो,
भेट्न मात्रै आउन पनि मन लाग्छ कि आमा।
हजुर आउनुपर्छ हो नानी।
जाति भयो, आउनु भयो, राम्रो भयो, जाति भयो।
खाली हात आयो भनेर पिर नमान्नु होला।
होइन मान्दैन मान्दैन।
होइन होइन, जाति भयो, राम्रो भयो।
है।
हजुर।
फेरि आउँछु नि म त,
ल ल
ल
हजुरहरूकै छोरा त हो नि होइन र?
हो हजुर।
हजुर।
आमाहरू बाउहरू भनेर सम्झन आउँछ, आउन आउँछ, सहयोग गर्न आउँछ, दिन आउँछ।
अर्को सर्कन आउनुहुन्छ नि, कहाँ जानुभयो उहाँ?
ल हुन्छ आमा, अहिले म जान्छु। बुवा
हजुर हजुर
हजुर हजुर
राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् है, झगडा चाहिँ गर्ने होइन है।
हजुर हजुर।
हजुर
हुन त अब घर परिवारमा बुढाबुढीमा ठासठुस त हुन्छ नै, जसको पनि हुन्छ होइन।
किन झगडा? हजुर हजुर
तर अब धेरै बोल्दै नबोल्ने, 1-1.5 वर्षसम्म नबोल्ने तरिकाले चाहिँ झगडा गर्ने होइन के है।
हजुर हजुर।
पहिला त्यस्तै गर्नुभएको हो कि होइन भन्नु त?
हो हो
हो नि, हो नि बुवा, पहिला त्यस्तै भयो, 1-1.5 वर्षसम्म नबोल्ने झगडा भयो होइन।
हजुर हजुर।
अब चाहिँ त्यसो नगर्ने है।
हजुर। किन
हामीले सम्झाएदेखि झगडा गर्नु भएको छैन।
नाइ, किन झगडा गर्ने?
हो त्यही त। तपाईँको नाम के रे आमा?
मेरो नाम पुतली कुमाल।
पुतली, पुतली कुमाल। दर्शकवृन्द, यति बेला म पुतली कुमाल आमाको घरमा छु। हामी चाहिँ वर्षौँ भयो आमाको घरमा आउन थालेको, कहिले रासन पानी लिएर, कहिले लत्ता कपडा लिएर, त कहिले पैसाहरू सहयोग गर्न आइरहने गर्थ्यौँ। आज चाहिँ हामी काफल खान भनेर आमाको घरमा चाहिँ काफलको बोट छ है, त्यहाँ गएर काफल पनि खानुपर्छ, आमालाई पनि भेट्नुपर्छ, बुवालाई पनि भेट्नुपर्छ भनेर हामी भेट्न आएका थियौँ। काफल चाहिँ खान पाएनौँ, तर आमा र बुवालाई चाहिँ भेट्न पायौँ। आमा बुवा पहिलाभन्दा अहिले चाहिँ मिलेर बस्नु भएको छ। आमाले सक्दा आमाले, बुवाले सक्दा बुवाले पनि काम गरिरहनुहुन्छ, मिलेर बस्नुभएको छ। भिडियो हेर्नुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।